मिति 2068 कार्तिक महिनाको 1 गते, तदनुसार अक्टोबर 18 तारिक सन् 2011। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटिएको न्यूज नेपाली साइट.कममा। रक्षा मन्त्रीको अभिव्यक्तिबारे माओवादीसँगको धारणा माग। सत्तारूढ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले बाबुराम भट्टराईको नेतृत्वमा सरकार गठन हुनुअघि एकीकृत नेकपा माओवादी र संयुक्त मधेसी मोर्चाबीच भएको चार बुँदे सहमति र रक्षा मन्त्रीको अभिव्यक्तिबारे माओवादीसँग स्पष्ट धारणा माग गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उहाँको निवास नयाँ बजार पुगेको लोकतान्त्रिक अध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छेदार सहितका नेताले प्रचण्डसँग धारणा मागेका हुन्। भेटेपछि संचारकर्मीसँग कुरा गर्दै गच्छेदारले चार बुँदेलाई परिमार्जन वा पुनर्व्याख्या गर्नुपर्ने भन्ने बारे बाहिर आएको कुरा विषयमा अभिव्यक्तिबारे आधिकारिक धारणा माग गरिएको बताउनुभयो। प्रधानमन्त्री र साना दलबीच भारत भ्रमणबारे छलफल। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो आसन्न भारत भ्रमणको एजेन्डाबारे संविधान सभामा प्रतिनिधित्व गर्न साना दलसँग परामर्श गर्नुभएको छ। हिजो बिहान सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा जारी छलफलमा प्रधानमन्त्रीले साना दलसँग भ्रमणको एजेन्डाबारे सुझाव लिनुभएको थियो। छलफलमा संविधान सभामा प्रतिनिधित्व गर्न अधिकांश साना दलका नेता तथा प्रतिनिधि सहभागी भएका छन्। यसअघि डाक्टर भट्टराईले सोमबार पनि मुख्य दलका शीर्ष नेता पूर्व प्रधानमन्त्रीसँग भ्रमणको एजेन्डाको विषयमा सुझाव लिनुभएको थियो। प्रधानमन्त्री भट्टराई 4 दिने औपचारिक भ्रमणको सिलसिलामा आगामी बिहिबार भारत प्रस्थान गर्दै हुनुहुन्छ। कम्प्युटर पड्किएर सशस्त्र प्रहरी हवलदारको मृत्यु। कम्प्युटर पड्किएर वीरगंजमा सशस्त्र प्रहरीका एक हवलदारको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगंज भन्सार सुरक्षा बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी हवलदार केदार काफ्ले रहेका पर्सा प्रहरीले जनाएको छ। मंगलबार बिहान 10:15 बजेको समयमा संचार कक्षमा रहेको कम्प्युटर खोल्न लाग्दा 81 पड्किएर घाइते भएका काफ्लेका वीरगंज स्थित नेशनल मेडिकल कलेजमा उपचारको क्रममा ज्यान गएको हो। घटना कसरी भयो भन्ने बारे छानबिन भइरहेको उपरीक्षक विकले जानकारी दिनुभएको छ। गुरुकुल नाटक घरमा दशैंको अन्तिम दिन टीका लगाउने कार्यक्रम आयोजना गरिएको थियो। हेरौं एक रिपोर्ट। हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरूको सल्लाह सुझाव वा कुनै समाचार भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। बिदा हुन्छु, म रुसा केसी, नमस्कार।